नेपालका क्रिकेटर सन्दिप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई सफाई दिएको हो। प्रवक्ता विमल पराजुलीले जानकारी दिए। जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टिएको छ, उनले भने। सन्दीपले पूर्ण रूपमा सफाई पाउनुभएको छ। जिल्ला अदालतले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गरी 8 वर्ष कैद र 5 लाख जरिवाना गर्ने फैसला गरेको थियो। फैसला गर्ने न्यायाधीशहरूको राय किताबमा जिल्लाको फैसला उल्टाउने विषयमा मात्र उल्लेख भएको भन्दै प्रवक्ता पराजुलीले सफाई दिनुको आधार र कारणबारे पूर्णपाठमा मात्र विस्तृत विवरण खुल्ने बताए। जिल्ला अदालतमा जस्तै फैसलाको संक्षिप्त आदेश भएन, अब यसबारे विस्तृत विवरण पूर्णपाठ आएपछि मात्रै थाहा होला, उनले भने। 5 भदौ 2079मा सिनामङ्गल स्थित एउटा होटलमा राखी बलात्कार गरेको लामिछाने विरुद्ध पीडित गौशाला 26ले 21 भदौमा जाहेरी दिएकी थिइन्। बन्द प्रशिक्षणमा रहेका सन्दीपले ताछल स्थित हायत प्यालेस होटलबाट निस्केर गौशाला 26लाई नगरकोट लगेका थिए। त्यहाँबाट फर्किएर सिनामङ्गल स्थित एक होटलमा बसेका थिए। त्यहाँ बलात्कार गरेको पीडितले बताएकी छिन्। उजुरी पर्दा क्रिकेट खेलका क्रममा विदेशमा रहेका सन्दिप लामिछाने नेपाल नआएपछि प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गर्यो। 20 असोजमा नेपाल आएका सन्दीप विमानस्थलबाट पक्राउ परे। जिल्लाले पूर्वपक्षका लागि थुनामा पठायो, तर उच्च अदालत पाटनले 29 पुसमा 20 लाख धरोटीमा छाड्यो। त्यसबेला उच्चले विदेश जान रोक लगाएको थियो, तर सर्वोच्च अदालतले उच्चको त्यो बन्देजात्मक व्यवस्था फुकुवा गरी उनलाई नेपाल बाहिर गएर अन्तर्राष्ट्रिय क्रिकेट समेत खेल्न अवसर दियो। जिल्ला अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएपछि सन्दीपले नेपालबाट खेलेनन्। लामो सुनवाई प्रक्रिया पूरा गरेपछि जिल्ला अदालतले 13 पुस 2080मा सन्दीपलाई दोषी ठहर गर्यो। न्यायाधीश शिशिर राज ढकालको पूर्ण इजलासले पीडितको दाजुले दिएको जाहेरी दरखास्त, सन्दिप लामिछानेको बयान, विभिन्न व्यक्तिहरूको घटना विवरण, कागज, निजको बकपत्र लगायत सीसीटीभी फुटेजबाट सन्दिप लामिछाने दोषी देखिएको निष्कर्ष निकालेका थिए। नगरकोट गएदेखि सिनामङ्गल होटलमा एउटै कोठामा बसेको स्वीकार गरेका सन्दीपले बलात्कार आरोप भने अस्वीकार गर्दै आएका थिए। पीडितले आफूमाथि बलात्कार भएको भनेको र त्यो दिन सन्दीपको क्रियाकलाप समेतलाई विचार गर्दा उनी गौशाला 26का बीचमा करनी भएको देखिएको भन्दै जिल्ला अदालतले त्यसलाई सहमतिको भन्न नमिल्ने निष्कर्ष निकालेको थियो। यद्यपि न्यायाधीश ढकालले पीडितलाई नाबालिका भन्न नमिल्ने राय लेखेका थिए। घटनाका दिन पीडितको उमेर 18 वर्ष पुगिसकेको भन्दै उनले नाबालिका बलात्कार भने स्वीकार गरेनन्। आरोपपत्रमा पीडित 16 वर्षभन्दा माथि तर 18 वर्षभन्दा मुनिको किशोरी भएकोले 10 वर्षदेखि 12 वर्षसम्मको सजाय हुनुपर्ने मागदाबी थियो। न्यायाधीश ढकालले पीडितलाई नाबालिका भन्न नमिल्ने ठहरसहित सन्दीपलाई 8 वर्षको जेल सजाय सुनायो। पीडित गौशाला 26ले 5 लाख क्षतिपूर्ति भराउने समेत आदेश दिएको थियो। त्यसविरुद्ध सन्दीपले हालेको पुनरावेदन उच्च अदालतले उनलाई सफाई दिएको छ। सन्दिप लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिए लगत्तै क्यानले गर्यो सन्दीपको निलम्बन फुकुवा।
भयो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ हामीले प्रयास गर्नेछौँ नेपाललाई जहाँ मैले पुर्याएको थिएँ त्यसबाट।
नेपाल क्रिकेट सङ्घ क्यानले सन्दिप लामिछानेको निलम्बन फुकुवा गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिए लगत्तै क्यानले उनको निलम्बन फुकुवा गरेको हो। निलम्बन फुकुवा भएसँगै लामिछानेले सबै प्रकारका घरेलु तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन पाउने भएका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएकोले अन्तर्राष्ट्रिय घरेलु सबै प्रकारको क्रिकेट गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराएका हुन्। क्यानले पत्र लेख्दै निलम्बन फुकुवा गरेको छ। सम्माननीय उच्च अदालत पाटनको 2080 जेठ 2 गतेको फैसला बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछाने विरुद्ध बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएको हुँदा सन्दिप लामीछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराउँदछौँ भनी चतुरबहादुर चन्द अध्यक्ष रहेका नेपाल क्रिकेट सङ्घका पदाधिकारीले यो पत्र प्रकाशित गरेका छन्।